आज भगवान श्री कृष्णको जन्मदिन। श्री कृष्ण जन्माष्टमीको सबैमा धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ। श्री कृष्ण भन्ने बित्तिकै हामी दुईटा कुरा सम्झि नै हाल्छौँ। पहिलो चाहिँ श्री कृष्ण गीता। भगवान श्री कृष्णले गीताको माध्यमबाट वास्तविक धर्मको रहस्य बताउनुभयो। उहाँ चाहिँ धर्ममा अति नै महत्त्वपूर्ण आयामहरू थप्नुभयो, जुन चाहिँ अनुकरणीय छ, मानव उपयोगी छ, जीवन उपयोगी छ। उहाँले सादा कन्भासमा रङ्गहरू थप्नुभयो, धर्मलाई पनि रङ्गीन बनाउनुभयो। यसको लागि हामी उहाँलाई सधैँ स्मरण गरिराख्नुपर्छ। अर्को चाहिँ महाभारतको युद्ध। बाहिरबाट झ्वाट्टै हेर्दाखेरि यो युद्धको नायकको रूपमा भगवान श्री कृष्णलाई चित्रण गरिएको छ। यही युद्धको कारणले पनि कृष्णले साँच्चीकै शान्ति चाहेकै थिएन कि भन्ने आरोप लगाउनेहरू पनि थुप्रै छन्। स्वयं धृतराष्ट्रले पनि यो कृष्णले मेरो कुन जन्मको शत्रुताको बदला लिइरहेको छ भनेर भन्नुभयो। माता गन्धारीले त श्री कृष्णलाई श्राप नै दिनुभयो। तर आज म भन्न चाहन्छु, श्री कृष्णको युद्ध र बुद्धको शान्तिमा कुनै फरक छैन। आज म यो महत्त्वपूर्ण विषयलाई एकदमै प्राथमिकताको साथ उठान गरेको छु। श्री कृष्णको युद्ध र बुद्धको शान्तिमा कुनै फरक छैन। हजुरहरू श्री कृष्णका भक्तहरू हुनुहुन्छ या बुद्धलाई मान्ने हुनुहुन्छ या दुवैलाई मान्ने हुनुहुन्छ, मेरो यो विषयमाथि चाहिँ चिन्तन मनन गरिदिनको लागि म अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। सर्वमङ्गलम।